बुद्ध शान्ति 4 का सम्पूर्ण उपभोक्ता, मेचीनगरका सम्पूर्ण उपभोक्ताले पिउने पानीको मुहानमा पुग्दाखेरि फोहोरको डङ्गुर।
Hello guys, welcome to my YouTube channel. आज चाहिँ म विशेष तपाईँहरूको त्यही खालको भिडियो लिएर आएको छु। लागु औषध दुर्व्यसन समिति चाहिँ आज यहाँ हामी सरसफाइ अभियानमा आएको छौँ र विशेष गरेर यहाँ आउँदै गर्दाखेरि चाहिँ हामी यहाँको स्थानीय भए तापनि हामीलाई चाहिँ यहाँ चाहिँ टेन्डर लगाएर चाहिँ माथि छिर्दाखेरि चाहिँ टिकटको व्यवस्था रहेछ, टिकट काटेर मात्रै आउन पाइने रहेछ। कतिको सफा गर्दो रहेछन् भन्ने कुरो त यी तपाईँहरू भिडियोबाट थाहा पाइहाल्नुभयो, यी भिडियो देख्नुभयो। जतिजनाले पनि यहाँ खाएर सबैजनाले चाहिँ यहीँ नै थुपार्दो रहेछन्। यो माथि पैसा डाँडामा उठाएको पैसाको केही औचित्य देखिनँ मैले। यहीँ खाएर यसरी फोहोर गर्छन् भने चाहिँ त्यो जसले टेन्डर लगाए, कसले टेन्डर दिए, यसको चाहिँ मैले घोर आपत्ति जनाएँ। लागु औषध दुर्व्यसन कार्य समितिको अध्यक्ष श्री मोहन कुमार माबु यसो भन्नुहुन्छ।
नमस्ते सेवारो, यो युट्युब च्यानल हेरेर साथ दिनुहुने दर्शक महानुभावहरूमा आज चाहिँ हामी बुद्ध शान्ति गाउँपालिका झापा र रोङ गाउँपालिका इलामको सिमाना पेरिफेरीमा हामी अहिले सरसफाइ अभियान लिएर आइरहेका छौँ। यो चाहिँ अलिकति सरकार पक्षसँग कटाक्ष हुन सक्छ होला, तर त्योभन्दा पनि हामीले चाहिँ खाने पानी मुहान यही भएको नाताले यी यसरी यत्रतत्र फोहोरहरू देखिँदा खाने पानी पिउँदै गर्दा हामीले के भान भयो भने हामी साँच्चै अशिक्षित देशको अशिक्षित नागरिक जस्तो लागेको छ। त्यसैले यो हामीले सरसफाइ अभियान यतिले त सबै पुग्दो नहोला, तर पनि यो अभियानले सबैको मानसिकतामा आयो भने कम्तीमा यहाँ आउने नागरिकहरूले फोहोर गरिनु हुँदैन भन्ने चेतना आउन सकोस् भन्ने पनि हो। र अर्को कुरा चाहिँ हाम्रो जनप्रतिनिधि र गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यूहरूलाई के सचेत गराउन चाहन्छु भने यो ठिक छ, हाम्रो बुद्ध शान्तिले मन पराएर आउनुहुन्छ र उहाँहरूलाई स्वागत गरौँ, तर के हो भने पौडिने ठाउँ, नुहाउने ठाउँ अलिकति व्यवस्थित गरेर जानु पर्थ्यो भन्ने मलाई लाग्छ। यहाँ अहिले नुहाउनु आउने साथीहरूले प्रश्न गर्नुभएको थियो मलाई, कहाँ हो नुहाउने ठाउँ भनेर प्रश्न गरियो। त्यो नहोस् ताकि एउटा व्यवस्थित गरेर लैजाउँ र व्यवस्थित बनाउन सकौँ र उहाँहरूलाई आकर्षित बनाउन सकौँ कि बुद्ध शान्तिमा चाहिँ पर्यटकीय ढङ्गबाट आउन सकौँ र सबैलाई लोभित बनाउन सकौँ भन्ने यहाँहरूलाई म सचेत गराउन चाहन्छु। र यो सेकमुरी फुङ बहुसांस्कृतिक समाजले लागु औषध नियन्त्रण सम्बन्धी मात्रै होइन, विभिन्न समुदायमा भएका विकृति विसङ्गतिसँगै त्योसँग अभाव भएका कुराहरूसँग चाहिँ जनचेतना अभिवृद्धि गराउँदै लाने यहाँहरूसँग शङ्खघोष गराउन चाहन्छौँ। र अहिले हामी यो सरसफाइ अभियानमा छौँ, हामी लागु औषध नियन्त्रणमा पनि छौँ र सकेसम्म हामी समाजमा रूपान्तरणसँग बहुसांस्कृतिक बहुजातीय संस्कार संस्कृतिहरूलाई पनि अगाडि बढाउने अभियानमा हामी छौँ। तर अहिले चाहिँ हामी मुहान सफा अभियानमा छौँ। त्यसैले यो जुन अभियानमा छौँ त्यो अभियानमा तपाईँहरूले यो देखिराख्नु भएको छ, अलिकति अव्यवस्थित छ, व्यवस्थित गराउनका निम्ति जसलाई म आग्रह र अनुरोध गर्दै अहिले यो जुन हाम्रो अभियानमा सरिक हुनुहुने सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र सेकमुरी फुङ बहुसांस्कृतिक समाजका र लागु औषध नियन्त्रण समितिका सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता अभिन्न कामहरूमा अभियानमा चाहिँ यहाँहरू सबै जोडिनका निम्ति पनि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु भन्दै अहिले म बिदा हुन्छु। हस्त धन्यवाद, सेवारो, नमस्ते।
यस झापामा गर्मी छ, गर्मीमा नुहाउन आउने मान्छे नुहाएको नुहाएकै। ए यहाँ झापा जिल्लादेखि लिएर मोरङदेखि लिएर सुनसरीको चाहिँ यहाँ चाहिँ नुहाउन आउने भिड हिजो लागेको हुन्छन्। यसरी तपाईँहरू पनि आउनु होला, नुहाउनु होला, रमाइलो गर्नु होला। बुद्ध शान्ति ठाउँको नामै शान्ति रमाइलो छ, तर यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने हो। ए एकदम मासु पोली खाने खाइराखेको छ, पहिरोको जोखिम पनि उत्तिकै छ, डेन्जर। हाम्रो यहाँ चाहिँ सरहरू पनि अभियानमा जोडिनु भएको छ। ल जे होस् रमाइलो छ, सरसफाइ अभियानमा हामी जोडेको छौँ, तर सोचे भन्दा धेरै रमाइलो छ। यहाँ स्विमिङ खेल्ने खेलिराखेको छ।
खोलामा सुँगुरको सेकुवा खाँदै केटाहरू, हाम्रै साथी रहेछ होइन, ठिकै छ। गाई सुँगुरको सेकुवा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले खानै भएको छैन होला। बाफ्रे बाफ्रे, गाई सुँगुरको सेकुवा चाहिँ रमाइलो छ है। गाई सेकुवा चाहिँ सुँगुरको सेकुवा चाहिँ नि यस्तो स्पेसल हुन्छ। यहाँ चाहिँ अचानक मैले चाहिँ मेरो साथीहरू भेटेँ होइन, म चाहिँ खान थालेँ सरसफाइ अभियान निस्केको, साथीलाई भेट्यो त्यस्तै त झाँडेको त्यही नै। यता मामाले सुँगुरको सेकुवा। आजको विशेष साह्रै खट्नु हुँदैछ मामा चाहिँ, हाम्रो सेकमरी लागु औषध कार्य समितिको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। आज चाहिँ हामी सरसफाइ अभियानमा छौँ। ल मासु पनि खायौँ हामी चाहिँ खायौँ, हामी उँभोपट्टि लाग्यौँ अब। जस्तो भएन भने जस्तो भएन है, यो हड्डी परेछ क्या। यहाँ पनि सुरु भइसक्यो ढुङ्गामा सेकुवा पोल्न। यहाँ चाहिँ अहिले चाहिँ सेकुवा चाहिँ भाइरलै भएको रहेछ ढुङ्गामा पोली खाने चाहिँ। यहाँ ट्याक्स उठाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर सरसफाइ अभियान राम्रो चलाइदिनु पर्यो। आज चाहिँ हामी खाने पानीको मुहानमा आइपुगेको छौँ र हामीले कतिको शुद्ध पानी पिउँदो रहेछौँ तपाईँहरूले देख्नु भइसक्यो। ए यहाँ खाने पानीमा चाहिँ सबैजना आएर नुहाइदिएपछि हामी कतिको शुद्ध पानी पिउँदो रहेछौँ त तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ पानी चाहिँ यहाँबाट यही पाइप हो, हामीले पानी लगिएको छ भने अब यहाँ मासेर नुहाइदिए फोहोर गरिदिएपछि तपाईँहरू कस्तो पानी पिउँदै हुनुहुन्छ त तपाईँहरू पनि मूल्याङ्कन गर्नुहोला। हामीले चाहिँ एकदमै शुद्ध पानी पिउँदै रहेछौँ। एकदम धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले यहाँका जनप्रतिनिधिहरूलाई। यसरी नै प्रगति गर्दै जानु होला। तपाईँहरूले अझै ठुलो सकेभर योभन्दा ठुलो अझै टेन्डर काट्नु होला, 1-2 करोडको टेन्डर तपाईँहरूले लगाइदिनु होला यो खोलामा। धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। यहाँ भाइहरूले चाहिँ यसरी नुहाइदिएपछि तपाईँहरूले देखिसक्नुभयो होला भिडियो। अथवा बुद्धशान्ति गाउँपालिकाले टेन्डर लगाइदिएपछि के गर्ने अब, यी यस्तै छ, केटाहरू आउँछन् नुहाउँछन् फोहोर गरिदिन्छन्, हामीले यस्तै पानी पिउनु परेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ बुद्धशान्ति गाउँपालिका अथवा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई चाहिँ। ल तपाईँहरू आफै भन्नुहोस् अब हामीले शुद्ध पानी पिउँछौँ कि कस्तो पानी पिउँदो रहेछौँ त। आज हामी सरसफाइ अभियानमा आएका थियौँ। यो जुन डाँडामा चाहिँ प्रति व्यक्ति 30 रुपियाँ पैसा असुल्ने रहेछन्, त्यो चाहिँ हाम्रो बुद्ध शान्ति गाउँपालिकाले टेन्डर लगाएको भन्ने सुने। यो कहाँसम्मको आधिकारिक हो त्यो हामीलाई थाहा भएन। तर र हामीले यो पौडी नै खेल्नु हुँदैन, यहाँ रोकै लाउनुपर्छ भन्ने मुख्य उद्देश्य चाहिँ हुँदै होइन। तर पनि अब कहाँसम्म चाहिँ पौडी खेल्न पाउने, कहाँदेखि उँधो चाहिँ पौडी खेल्न पाउने भन्ने कुरो हो। जुन हामीले खाने पानी पिउँछौँ, खाने पानी पिउने भन्दा मोहन भन्दा जुन हामीले पानी लगिएको छ त्योभन्दा उँधो भागबाट चाहिँ पौडी खेल्दा हुन्छ। आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको तपाईँहरूलाई घोषणा गर्दछु र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याएर तपाईँको माझमा आउने बाचाको साथ म राजमा बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद।